दर्शकवृन्द, म जेसी नेपाल मिडियाबाट र जेसी नेपाल मिडियाको देशैभरि चलिरहेको कार्यक्रम विकास र सुशासन लिएर आएको छु। र अहिले हामी ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय मधेस प्रदेशमा छु र हामीसँग अहिले ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयको सचिवजी हुनुहुन्छ। जेसी नेपाल मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सचिवजी, यो मधेस प्रदेश भित्र चाहिँ यो मन्त्रालयबाट के के भइरहेको छ र बजेटहरू कहाँ कहाँ गइरहेको छ र कुन कुन योजनाहरू अहिले रनिङमा छ, एकचोटि भनिदिनुहोस् न।
धन्यवाद। यस मन्त्रालय अन्तर्गत 8वटै जिल्लामा हाम्रो कार्यालयहरू रहेका छन् र यो मन्त्रालयको नामबाटै यहाँले थाहा पाउन सक्नुहुन्छ, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय भएकोले यो तिनटै थिममा चाहिँ काम गर्ने हाम्रा कार्यालयहरू छन् र 4वटा खानेपानी डिभिजन कार्यालयहरू छन् 8वटा जिल्ला हेर्ने गरी। त्यस्तै भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन 4वटा छन्, दुई दुई जिल्ला हेर्ने गरी 8 जिल्लाको, र 8वटा जिल्लामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयहरू छन्। यसरी जम्मा 16वटा कार्यालयहरू छन् र यो 16वटा कार्यालय र यो हाम्रो मन्त्रालय गरेर कुल बजेट चाहिँ लगभग यो पुँजीगत बजेट र चालु बजेट दुइटै गरेर लगभग 5 अरबको बजेट छ। र यसमा चाहिँ मुख्य रूपमा हाम्रो धेरै अलिकति वेटेज भएको सिँचाइको कार्यक्रमहरू हो र त्यसपछि खानेपानीको कार्यक्रमहरू हो र ऊर्जा सम्बन्धी थोरै ऊर्जा सम्बन्धी पनि कार्यक्रमहरू छ। र यो आर्थिक वर्षमा अहिले अब यो 6 महिना जुन बितेको छ यो दौरानमा अब तयारी चरणका कामहरू र कतिपय टेन्डरहरू पनि भइसकेका छन् र अरू चाहिँ तयारी चरणमा छौँ र अब तुरुन्तै अरू पनि टेन्डर जाने हामी तयारीमा छौँ र अरू कामहरू हुन गइरहेका छन्।
सचिवजी, हाम्रो मन्त्रालयबाट खालि टेन्डर हुन्छ कि उपभोक्तामा पनि काम हुन्छ?
अब अहिले उपभोक्ता सम्बन्धी केही समस्याहरू छन्। अब मधेस प्रदेश सरकारको जुन बजेट वक्तव्य छ त्यो अनुसारको चाहिँ ठ्याक्कै उपभोक्ताबाट गर्नको लागि अहिले समस्या छ। त्यसकारण अरू चाहिँ टेन्डरबाट बढ्ने प्रक्रियाहरू अगाडि बढिराखेका छन्। अब अरू चाहिँ अब अहिले मधेस प्रदेशमा अब प्रदेश सभा पनि चलिरहेको छ। यसमा पनि यो विषयहरूमा पनि छलफल त्यहाँ उठेको छ।
तपाईँको भनाइअनुसार यो बितेको 6 महिना चाहिँ तपाईँहरूले किन काम गर्न सक्नु भएन कि एउटा नीतिमा नै तपाईँको
होइन, कामै नगरेको होइन, काम चाहिँ भएको छ। कतिपय कामहरू पनि अगाडि बढेका छन्, कतिपय टेन्डर भएका छन्, कतिपय
होइन, अहिले जुन सङ्कल्प प्रस्ताव सरकार र
त्यो सङ्कल्प प्रस्ताव बारेमा त अहिले त्यस्तो केही म भन्न सक्दिनँ।
होइन मैले भनिरहेको छु त्यो लगेको छ र सायद आजदेखि चाहिँ टेबल हुँदैछन्।
त्यो अब त्यहाँको प्रक्रिया मलाई थाहा भएन, त्यहाँ अब हुँदैछ होला होइन। त्यो त अब
अनि अर्को कुरा सचिवजी, एउटा सानो कुरा के भनिदिनुहोस्, यो मन्त्रालयबाट विगतको योजनाहरू जसरी कुनै पालिकामा चाहिँ खाने पानी जुन टङ्की हुन्छ नि, ठुलो टङ्की बनाएर डिस्ट्रिब्युट गर्ने, त्यो यो प्रदेशभरिमा कति ठाउँमा भइरहेछ?
प्रदेशभरिमा यो त 8 जिल्लामा छन् होइन। अब ठ्याक्कै सङ्ख्या यति उति भन्दा पनि अब लगभग 425 जति प्रदेश सरकारको गरेर र पछि पहिला चाहिँ सङ्घीय सशर्तको कार्यक्रमहरू गरेर 425 जति आयोजनाहरू छन्। त्यसमा अधिकांश यो केही चाहिँ यो हाइवेदेखि मासतिरका केही आयोजनाहरू बाहेक थोरै जुन चाहिँ सतही स्रोत प्रयोग गरेर खानेपानी सञ्चालन छ थोरै सङ्ख्यामा, अधिकांश चाहिँ हाम्रो त्यस्तै ओभरहेड ट्याङ्कवाला नै योजनाहरू हुन्। अब त्यसमा कतिपय सम्पन्न हुने अवस्था छन् भने कतिपय चाहिँ निर्माणाधीन अवस्थामा छन्, कतिमा पनि पानी पनि सञ्चालन भएको छ। अब त्यो सङ्ख्या यकिन चाहिँ ठ्याक्कै डाटा हेर्नुपर्छ।
दर्शकवृन्द, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। सचिव, यो मधेस प्रदेशको जनतालाई एउटा सचेतना जस्तो दुई शब्द भनिदिनुहोस् न।
अब यो सचेतनाको बारेमा कुरा गर्दाखेरि खास गरी हामी चाहिँ यो पानीको र यो जलस्रोत सम्बन्धी चाहिँ
हो, पानी ओभरफ्लोहरू गर्छन् त्यस।
विषयमा जोडिएको भएकोले म के भन्न चाहन्छु भने पानीको स्रोत चाहिँ असीमित छैन, यो सीमित मात्रामा पानी छ, चाहे त्यो जमिन मुनिको पानी होस् चाहे जस्तो सुकै स्रोत होस्। त्यसकारण हामी चाहिँ एउटा सीमासम्ममा हामीलाई ठ्याक्कै चाहिने सीमासम्ममा हामीले प्रयोग गर्नुपर्छ र अलिकति प्रकृति मैत्री पनि हामीले आफ्नो आनी बानी बेहोराहरू बनाउनुपर्छ। किनभने अब जथाभावी पानी चाहिँ ग्राउन्ड वाटर चाहिँ यो भूमिगत जलस्रोतबाट चाहिँ पानी तानेर हामीले अलिक खेर फाल्छौँ र त्यसरी गर्छौँ भने अब अन्ततमा गएर यो नदीबाट बगेर सदुपयोग गर्ने तर खेर नफाल्ने भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र सरकारको जुन आयोजनाहरू छ त्यसमा जनताको पनि सहभागिता हुन्छ, त्यसमा सहभागिताको लागि पनि सहयोग गरेर सहकार्य गरेर आयोजना सम्पन्नमा चाहिँ मद्दत गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
हस् दर्शकवृन्द, उहाँले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा यो जुन पानी वाटर लेभल जुन ग्राउन्ड लेभल पनि छ त्यो लेयर चाहिँ तल गइरहेको छ। त्यसैले उहाँ धेरै राम्रो कुरा गर्नुभयो। हामी सबै यसमा मिलेर प्रदेश मन्त्रालयलाई पनि सहयोग गरौँ र सबै योजनामा हाम्रो पनि सहभागिता देखाऊ भनेर उहाँले एउटा सचेतना र जनचेतना जस्तै भन्नुभएको छ। हस्, यो मिडियामा तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।